नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल, नागरिक सवाल। हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुनेछ। म प्रस्तोता नारायण औस्तीको साथमा कार्यक्रम नागरिक सवाल। नागरिक सवालबाट म प्रस्तोता नारायण औस्तीको हार्दिक नमस्कार। आदरणीय श्रोता, नागरिक सवालमा आज हामीसँग दुईजना विशेष व्यक्तित्व हुनुहुन्छ। माननीय सामाजिक विकास मन्त्री सुदूरपश्चिम प्रदेश सरकारका कृष्ण राज सुवेदीज्यू हुनुहुन्छ भने त्यसपछि मैले डडेलधुरा नेपाली काङ्ग्रेसका सभापति माननीय कर्णबहादुर मल्लजीसँग कुराकानी गर्नेछु। आजको बसाइमा मैले दुईजना व्यक्तिसँग कुराकानी गर्नेछु। माननीय मन्त्रीज्यूसँग सुदूरपश्चिम प्रदेश सरकार अथवा सुदूरपश्चिम प्रदेश अन्तर्गत रहेका सेती, महाकाली, टिकापुर, मालाखेती लगायतका अस्पतालहरू, जिल्ला अस्पतालहरूमा समायोजनको कारणले गर्दाखेरि चिकित्सकहरूको दरबन्दी अभाव रहेको छ। यस्तो अवस्थामा सुरुवातीकै दिनदेखि नै सुदूरपश्चिम प्रदेशमा चिकित्सकहरूको, खास गरेर विशेषज्ञ डाक्टरहरूको अभाव रहेको स्थितिमा समायोजनले गर्दाखेरि अझै सङ्कट उत्पन्न हुने देखा परेको छ र प्रदेश सरकारले यस विषयमा के कस्तो गृह कार्य गरिराखेको छ, सुदूरपश्चिम प्रदेशभरि यहाँको नागरिकहरूलाई सुलभ, सस्तो, गुणस्तरीय स्वास्थ्य सेवा दिनको लागि सुदूरपश्चिम प्रदेश सरकारको योजना के रहेको छ भनेर मैले मन्त्रीज्यूसँग प्रश्न गर्नेछु। मैले मन्त्रीज्यूको सम्पर्क नम्बर दिइसकेको अवस्था हो। हाम्रो प्राविधिक मित्रले उहाँलाई टेलिफोन सम्पर्क लगाउँदै हुनुहुन्छ र कैलाली जिल्लामा रहेको सेती अञ्चल अस्पताल अथवा सेती अस्पताल सुदूरपश्चिम प्रदेशभरिकै सबैभन्दा ठुलो अस्पताल र यसलाई रेफरल अस्पतालको रूपमा पनि लिइन्छ र यहाँ कार्यरत रहेका 11 जना विशेषज्ञ डाक्टरहरू सरुवा हुँदैछन्। अबको 10-11 दिनभित्र सुदूरपश्चिम प्रदेशबाट समायोजन भएर जाने चिकित्सकहरूको संख्या 11 रहेको छ विशेषज्ञ डाक्टरहरूको भने आउने चिकित्सकको संख्या 1 जना मात्रै रहेको। यसो हेर्दाखेरि 24 डाक्टरहरूको दरबन्दी भएको सेती अस्पतालमा जम्मा 3 जना डाक्टर मात्रै कार्यरत हुने देखिन्छ र यो समस्या अबको 10-11 दिनभित्र आइसक्छ। प्रदेश सरकारको यो समस्यासँग जुझ्ने योजना के रहेको छ, सामाजिक विकास मन्त्रीजीसँग मैले आजको बसाइमा सोध्नेछु भने त्यसपछि डडेलधुरा काङ्ग्रेसमा देखा परेको विवाद, 40 जना नेताहरूले, जिल्लाका नेताहरूले, नेपाली काङ्ग्रेसका नेताहरूले पार्टी सभापति कर्णबहादुर मल्ललाई कारवाही गर्नको लागि साधारण सदस्य समेत नरहने गरी कारवाही गर्नको लागि पार्टी सभापति शेरबहादुर देउवा समक्ष निवेदन दिएको कुरा बाहिर आएको छ र यस सम्बन्धमा स्वयं कर्णबहादुर मल्लजीसँग मैले कुराकानी गर्नेछु। मन्त्रीज्यूसँग कुराकानी गरिसकेपछि मैले मल्लजीसँग कुराकानी गर्नेछु। सामाजिक विकास मन्त्री ज्यू कृष्ण राज सुवेदी हुनुहुन्छ, उहाँसँग मैले सुदूरपश्चिम प्रदेश सरकारको गुणस्तरीय स्वास्थ्य सेवा दिनको लागि योजनाहरू के रहेका छन्, अबको 11 दिनभित्र सरुवा भई गइसकेका डाक्टरहरूले गएको ठाउँमा, सम्बन्धित ठाउँमा हाजिर लगाइसक्नुपर्ने स्थिति हुन्छ। यो अवस्थामा प्रदेश सरकारको योजना के रहेको छ, मैले मन्त्रीज्यूलाई सोध्ने प्रयास गर्नेछु। मन्त्रीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार छ।
धन्यवाद।
हजुर मन्त्रीज्यू, यो सुदूरपश्चिम प्रदेशबाट 11 जना विशेषज्ञ डाक्टरहरू समायोजन भई अन्यत्र जाँदै हुनुहुन्छ। अबको 11 दिनभित्र उहाँहरूले जहाँ सरुवा भएर जानुभएको छ त्यहाँ हाजिर लगाइसक्नुपर्ने स्थिति हुन्छ। तर प्रदेश सरकार लगायत तपाईँ मन्त्रीजी पनि हुनुहुन्छ, कानमा तेल हालेर यो समस्याप्रति ध्यान नदिएको भन्ने जनगुनासो छ, पक्कै त्यस्तो भएको हो? कानमा तेलै हाल्नु भएको छ यहाँहरूले?
त्यो कसले भनेको हो? त्यो कानमा तेल हाल्यो भनेर भन्ने मान्छे को हो त्यो भन्नुहोस् न पहिला।
नत्र प्रयास चाहिँ जन सर्वसाधारणले भनिराखेको कुरा हो,
अनि यो कुन जनताले भन्यो, कुन सर्वसाधारणले भन्यो त्यो होला नि। अब कानमा तेल हालेर सरकार सुतेको छ भनेर कुन जनताले भन्यो,
अनि त प्रयास के रहेका छन् यदि कानमा तेल हाल्नु भएको छैन भने?
कुनले भन्यो? होइन, कानमा तेल हालेर सुतेको भन्ने त कुन जनताले भन्यो, कहाँ भन्यो? त्यसै भनिराखेका छन् भन्नुभन्दा पनि फलानाले भन्यो भन्दाखेरि अलिकति औचित्य पुष्टि हुन्छ।
ल मैले नै भने ल
कसरी सुत्या र हामी कसरी सुतेका छौँ र तपाईँले के प्रमाणको आधारमा सुतेका छ भन्दै हुनुहुन्छ तपाईँ?
अब त्यसो सुतेको जस्तो भने हामीले भनेपछि तपाईँका प्रयासहरू के छन्, हामी चाहिँ सर्वसाधारणलाई जान्ने गरेर भन्न अनुरोध गरेँ मैले।
सोध्नुहोस् न, प्रयास के छन्, के गर्दै हुनुहुन्छ तपाईँ? चाहिँ यो भएपछि यस्तो समस्या आएपछि कसरी समाधान गर्नुहुन्छ, यतातिर जाओस् प्रश्न। तपाईँहरू कानमा तेल हालेर सुतेका छ, समस्या आएकै छैन, समस्या आएकै छैन।
समस्या आयो, समाधानका प्रयासहरू के रहेका छन् यहाँका?
त्यो समस्याको समाधान गर्ने सरकारको यहाँ सुन्नुहोस् न, त्यो समस्या समाधान गर्ने सरकारको दायित्व हो।
त्यसो भए 11 जना विशेषज्ञ डाक्टरहरू जाँदैछन्। हजुर,
सरकारले कुनै पनि सेवाग्राहीलाई अप्ठ्यारो नपर्ने गरी समस्या समाधान गर्नतर्फ सरकार क्रियाशील भएर लागेको छ। त्यसमा तपाईँहरू कति चिन्तित नहुनुहोस्।
11 दिनपछि विशेषज्ञ डाक्टरहरू गइसकेपछि
तपाईँको सञ्चार माध्यम, तपाईँको सञ्चार दिनेश एफएम मार्फत म सबै सुदूरपश्चिमका प्लस र सेती महाकाली र पहाडका सबै जिल्लाका अस्पतालका सेवाग्राही दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दा कुनै पनि सेवाग्राही पीर मर्कामा पर्नुहुन्न, सबै सेवा सुविधाबाट कोही वञ्चित हुन्न, तपाईँ ढुक्क भएर बस्नुहोस्। ल,
त्यसको ठोस योजना के छ मन्त्रीज्यू, भन्न मिल्छ?
त्यो योजना छ, हामीले अब त्यो बनाउला नि, पछि थाहा भइहाल्छ नि। अहिले त्यसमा भन्नुपर्ने के छ?
11 दिनभित्रै बनाउन सक्ने सामर्थ्य छ सरकारसँग? त्यसो
छ छ छ सरकारसँग छ।
यो प्रदेश सरकारका अस्पतालहरूमा चिकित्सकहरूको अभाव हुन नदिनको लागि
उहाँहरूसँग सुन्नुहोस् न, अस्पतालहरू त्यो आजको होइन नि त, त्यो हिजो सुदूरपश्चिममा धेरै चिकित्सकहरू आउन पहिलादेखि पनि मान्नुहुन्न, उहाँहरूलाई अब धेरै सेवा सुविधाको आवश्यकता पर्छ। धेरै धेरै चाहिँ कारणले सुदूरपश्चिममा पहिलादेखि पनि आउनुहुन्न थियो। अहिलेका समायोजनमा जानुहुने डाक्टर साहबहरूलाई हामीले अनुरोध गरेका छौँ, तपाईँ प्रदेश रोज्नुहोस्, हामी प्रदेशका लागि सिफारिस गर्छौँ। अब हामीलाई जहिले पनि एक दिन त त्यो समस्या आउने हो होइन, त्यो समस्या आउने भए
मन्त्रीज्यूले यसो भनिराख्दाखेरि यो चाहिँ सुदूरपश्चिमको सेती अस्पतालमा कार्यरत 11 जना डाक्टरमध्ये जो सरुवा भए उहाँमध्ये 7 जनाले हामी करारमा काम गर्छौँ भन्दाखेरि यहाँहरूले चाहिँ अनुमति दिनुभएको छैन भन्ने छ।
7जना मात्रै, 11 होइन, 11 होइनन्। तपाईँ यहाँ सुन्नुहोस् न, 11 होइन, 7जना हुन्।
7 जनाले बस्छौँ करारमै, के अरे यो चाहिँ काजमै भन्नुभएको छ भन्ने कुरा बाहिर आएको छ।
उहाँहरू काज होइन, अब त्यो के आएको छ के आएको छैन त्यतातिर म जान चाहन्न होइन।
हजुर,
हाम्रो उहाँसँग अनुरोध के हो भन्दाखेरि तपाईँहरू हाम्रो यतै बस्नु भएको छ, धेरै वर्ष सेवा गर्नुभयो, यसका लागि धन्यवाद दिँदै पुनः प्रदेशमा आउनका लागि तपाईँहरू लाग्नुहोस्, हामी तपाईँलाई सहयोग गर्न तयार छौँ। हामीले त्यही भनेका छौँ।
त्यसो भए काजमा उहाँहरू बस्न सक्ने सम्भावना धेरै छ। प्रदेश सरकारले त्यसको लागि चाहिँ आवश्यक चाहिँ पहल गरिराखेको स्थिति हो।
हामी हाम्रा अस्पतालहरू रित्तिन् अनि यहाँ कोही पनि चिकित्सक नहुन् भनेर प्रदेश सरकार चाहन्छ र चाहँदैन नि। जनताका न्यूनतम स्वास्थ्य आधारभूत आवश्यकता जो हुन् त्यो सरकारले दिने दायित्व पनि हो। त्यसका लागि हामीले कहिल्यै पनि त्यस्तो गरेका छैनौँ। हामीले उहाँसँग अनुरोध गरेका छौँ, तपाईँहरू यसै प्रदेशमा बस्नुहोस्, ये जहाँ सेवा गरिरहनु भएको छ त्यहाँ सेवा गर्नुहोस्।
उहाँहरूले त त्यो निवेदन अस्ति नै दिइसकेको स्थिति हो।
तर यसो एकैछिन काजको रूपमा होइन कि यसैलाई प्रदेशलाई नै छान्दा राम्रै हुन्छ नि, उहाँहरूलाई दिने सेवा सुविधा केही कम छ, अझ हामी सुविधा थप्न तयार छौँ। तर यसका लागि यसको अर्थ आज गए पनि काज थप्ने, भोलि अनि आज 10 दिनपछि अनुकूल परेको बेला ल म अब हिँड्छु भन्ने त्यस्तो परिस्थिति भयो भने मात्रै हामीलाई अप्ठ्यारो हो। त्यसैले केही डाक्टर साहबहरूले आफै पनि यहाँ काज म यहीँ बस्न चाहन्छु भनेर आइसक्नु भएको छ, उहाँहरूलाई पनि धन्यवाद होइन। अब आउने डाक्टर साहबहरूलाई पनि हामी स्वागत गर्न तयार छौँ। केही सेवा सुविधामा कम छ भने हामी सेवा सुविधा थप्न पनि तयार छौँ। तर त्यस्तो हो, त्यसैले यो प्रदेश सरकार कानमै तेल हालेर सुतेको छ, यो के गरेको छैन भन्ने कुराहरू त्यो अलिकति जनतालाई चाहिँ प्रभावित पार्ने खालका शब्दहरू पनि तपाईँहरू जस्तो पत्रकार साथीहरू, त्यस्तो गरिमामय पत्रकार र त्यस्तो एफएमबाट भन्दा अलिकति मलाई चाहिँ कता कता त्यस्तो हुन्छ के
जब हामीले घोच्यो, जब हामीले तपाईँहरूलाई चाहिँ झकझकायो, त्यसपछि तपाईँहरूबाट पनि चाहिँ सही कुरा आओस्, जनतालाई सुसूचित गर्नको लागि तपाईँलाई चाहिँ हामीले बोलाएको कारणै त्यो हो। हामीले कडा प्रश्न गरिदिएन भने तपाईँ पनि उत्तेजित हुनुहुन्न र काम पनि गर्नुहुन्न भन्ने कुरा ठानेर हामीले गरेको हो।
होइन हामी तपाईँको उत्तेजित
अब यो शब्दप्रति आपत्ति भन्दा पनि तपाईँले काम गरेर देखाउनु भयो भने हामी आफै त्यस्तो चाहिँ तपाईँको प्रशंसा गर्न तयार छौँ।
तपाईँको उत्तेजित प्रश्नले, तपाईँको कडा प्रश्नले मैले उत्तेजित हुने प्रश्न नसोध्दा उत्तेजित हुनुपर्ने मेरो कुनै कारणै छैन। मैले उत्तेजित हुनुपर्ने आवश्यकतै छैन। किन हुने उत्तेजित होइन? मैले त काम गर्ने हो, काम गर्नेमा म काममा विश्वास गर्छु, काम गर्ने हो।
स्टिमुलेसन त प्रदान गर्छ नि, प्रश्नहरू आउँछन् भनेपछि तपाईँले कार्यक्षमता गरेर देखाउने एउटा चाहिँ जागृत चल्ला भन्ने हामीले ठानेको।
मैले काम गर्ने हो, काम गर्न मैले आफूले देखाएको छु। तपाईँ सुदूरपश्चिमका अरू अस्पतालहरू महाकाली, सेती, टिकापुर गएर तपाईँले प्रत्यक्ष गएर त्यहाँ के अरे स्थगत निरीक्षण गर्दा पनि थाहा हुन्छ पुरानो सेती र अहिलेको सेतीमा कति भिन्नता छ होइन, कति संरचना निर्माण भइरहेका छन्, के के भइरहेका छन् तपाईँले हेर्दा पनि हुन्छ। त्यसैले यो होइन होइन होइन,
समस्या त अब संरचनागत हिसाबले काम भइराखेको छ, त्यो चाहिँ हामी नकार्न सकिँदैन, भएको कुरा भइराखेको छ।
यो सुन्नुहोस् न, बुझेँ मैले।
तर डाक्टरकै अभाव हुँदाखेरि
अब डाक्टर र चिकित्सकै अभाव हुन हामी दिँदैनौँ, मैले भनिसकेँ होइन। हामीले अल्टरनेट व्यवस्था पनि गर्दैछौँ, उहाँहरूसँग हामीले अनुरोध पनि गरेका छौँ, करारमा पनि नियुक्त गर्छ।
प्रदेशलाई करारमा नियुक्त गर्छ डाक्टरहरूलाई।
आवश्यकता अनुसार जे गर्दा सबै जनताले सर्वसुलभ तरिकाले सेवा पाउँछन् त्यो काम सरकारले गर्छ।
सेती अस्पताल, महाकाली, टिकापुर लगायत जिल्ला अस्पतालहरू, उपक्षेत्रीय अस्पताल डडेलधुराको त्यसमा चिकित्सक अभाव हुन नदिनको लागि प्रदेश सरकार प्रतिबद्ध छ।
डडेलधुराको त अब माथि सङ्घीय सरकारले नै खाली हुन दिँदैन, ऊ त सङ्घीय सरकारले नै पठाइहाल्छ। उहाँहरूसँग धेरै डाक्टर सङ्घीय सरकारसँग छन्। हामीले त माग्नुपर्ने, सबैलाई सङ्घीय सरकारसँग पनि माग्नुपर्ने, अरू सबैसँग अनुरोध गर्नुपर्ने। हामीसँग त माग्ने भन्दा अर्को विकल्प छैन।
हजुर,
अब त्यसैले हामीले सङ्घीय सरकारसँग पनि माग गरेका छौँ, अरू चिकित्सक साथीहरूसँग पनि अनुरोध गरेका छौँ, तपाईँहरू सुदूरपश्चिममै बसिदिनुहोस्, तर चाहिने जनताको सेवालाई प्रभावित पार्ने काम नगरिदिनुहोस् भन्ने अनुरोध पनि गरेका छौँ। त्यसैले मलाई
हिजोदेखि मन्त्रीजी यहाँले पनि भनिराख्नु भएको छ र त्यो सबैलाई थाहा भएकै कुरा हो, सुदूरपश्चिमका अस्पतालहरूमा डाक्टरहरू बस्न चाहनुहुन्न, दरबन्दी हुँदा पनि नआउन सक्ने अवस्था थियो। अब चाहिँ यो समस्या समाधान गर्नको लागि प्रदेश सरकारले एउटा नयाँ सिराबाट नयाँ तरिकाबाट सोच्नुपर्ने अवस्था हुन्छ होला। कसरी सोच्दैछ प्रदेश सरकारले, कसरी गृह कार्य गर्दैछ?
अब प्रदेश सरकारले सुन्नुहोस् न, त्यो समस्या समाधान गर्नका लागि अब अहिले 1-2 वर्ष नहोला, दीर्घकालीन रूपमा यो समस्या समाधान होस् भनेर प्रदेश सरकारले यो वर्षको मैले सामाजिक विकास मन्त्रालयबाट पनि यस क्षेत्रका सरकारी विद्यालयबाट अध्ययन गरेका जेएनदार गरिब पिछडिएका क्षेत्रका दलित आदिवासी जनजातिलाई एमबिबिएस पढाउने गरेर छात्रवृत्तिको रूपमा हामीले अगाडि कार्यक्रम ल्याएका छौँ होइन।
हजुर,
अब हुन सक्ला त्यो, अब त्यो अहिले आजै 1-2 वर्षमै त्यो समस्या समाधान हुँदैन, 3-4 वर्ष 4 वर्ष त लागिहाल्छ एमबिबिएस गर्न होइन।
भनेपछि गेटामा मेडिकल कलेज सञ्चालन नहुँदासम्म सुदूरपश्चिमका अस्पतालहरूले डाक्टरको अभाव खेपिराख्नुपर्ने स्थिति देखिन्छ।
त्यो छ। फेरि हामीले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग पनि सम्झौता गरेका छौँ। अछाम, बाजुरा र बझाङमा उहाँहरूले चिकित्सक पठाइदिने सहमति पनि हाम्रो भएको छ र फेरि एमडी गर्न लागेका डाक्टरलाई सेती र महाकालीमा पठाउने पनि हामीले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग अस्ति जेठको महिना सम्झौता गरेका छौँ होइन। हामीले यी डाक्टरको समस्या आउँछ, यो समस्या पर्छ, यसलाई हामीले कसरी निराकरण गर्ने, कसरी यसलाई समयमै यसलाई परिपूर्ति गर्ने भन्ने विषयमा सरकार असाध्यै चिन्तित भएर लागेको छ र हामीले आवश्यक
अब त पर्खेर चाहिँ हेर्न सक्ने अवस्थामा नागरिकहरू नभएको स्थिति छ। यदि प्रदेश सरकारले ठोस योजनाका साथ डाक्टरहरू सबै अस्पतालमा पुर्याउन सक्नु भएन भने हामीले फेरि कडै प्रश्न गर्नुपर्ने हुन्छ मन्त्रीज्यू, तपाईँहरूलाई फेरि दुःख लाग्छ।
होइन। यसो छ, हामीले प्रश्नका लागि दुःख होइन, प्रश्नका लागि तपाईँ हेर्नुहोस्, तर यो सरकार सुतेको छ, कानमा तेल हालेको छ, केही गरेको पो छैन कि जो भन्ने आयो नि, त्यसको मात्रै मलाई अलिकति उ भएको, नभए त प्रश्न त तपाईँले गर्नु पर्यो। हामीले तपाईँहरूका प्रश्न जनताले तपाईँलाई सोध्छन्, तपाईँका प्रश्नको उत्तर हामीले दिनु पर्यो, त्यो हाम्रो दायित्व हो, हाम्रो कर्तव्यभित्र पर्छ। त्यतातिर मैले केही अन्यथै मानेकै छैन। म तपाईँका प्रश्नको उत्तर दिन तयार छु।
हजुर,
मैले गरेको कुराहरू, नगरेका कुरा झुट बोल्ने कुरा हुँदैन, गरेका कुराहरू जनताका बिचमा भन्दा मलाई कुनै कति पनि हिचकिचाहट हुँदैन। म जनतालाई सबै, म जनताको आशीर्वादबाट, जनताबाट अनुमोदित मान्छे, जनताले को भावना अनुसार चल्नुपर्ने मान्छे। हामीले जनतालाई त सिरोपरि हारेर जनताको आवाजको कदर गर्नुपर्छ। जनताले जे भन्छ त्यो गर्नका लागि त हामी आएका छौँ भने जनतालाई ढाँट्ने कुरा हुँदैन। तर अब तपाईँको प्रश्नले मात्र अलिकति मलाई यो के अरे कानमा तेल हालेर सरकार सुतिया छ भन्दाखेरि मात्र अलिकति उ लागेको हो, त्यसमा केही छैन, अन्यथा छैन। हामी कुनै पनि अस्पतालका, सुन्नुहोस्, कुनै पनि अस्पतालका सेवा जो भइराखेका छन् त्यसलाई कति पनि प्रभाव पर्ने खालका कार्यक्रम हुँदैनन्।
सुतेको जस्तो छ भनेर चाहिँ आकल। हजुर, अनि
सबै त्योभन्दा पनि अलिकति गुणस्तरीय खालको, अलिकति जनतालाई अझै राहत पुग्ने खालका कार्यक्रमहरू अबको एक महिना
एउटा मन्त्रीज्यू जस्तो महाकाली अस्पतालको कुरा छ, विगतमा जे जस्तो सेवा त्यहाँबाट चाहिँ उपलब्ध हुन्थ्यो त्यो पनि पाउन नसक्ने स्थिति अझै निर्माण भयो। त्यहाँ त झनै दुईजना मात्रै डाक्टर हुने अवस्था सिर्जना भएको छ। त्यसलाई सम्बोधन गर्नको लागि पनि यहाँहरूले चाहिँ अब ठोस रूपमै भनौँ कहिलेसम्म चाहिँ त्यो कदम चालिसक्नु पर्छ?
अब हामीले हेर्नुहोस्, हाम्रो यहाँ सबै त्यो महाकाली सेती मात्रै होइन कि सबै जिल्लाका अस्पतालहरूका लागि पनि हामीले करारमा डाक्टर साहबहरूको नियुक्ति, उहाँहरूको अलिकति सेवा सुविधा थप दिने गरेर हामी विज्ञापन खोल्दैछौँ होइन।
हजुर, आठौं तहसम्म मात्रै मेडिकल अधिकृतको मात्रै प्रदेशले करारमा राख्न पाउँछ, विशेषज्ञ डाक्टरको त अभाव देखिने हुन्छ नि यो सेती अस्पतालमा पनि।
त्यसमा केही विशेषज्ञ डाक्टर साहबहरू पनि आउनुहुन्छ। अब करारमा हामी त्यो अनुमति मागौँला नि, हामीले पनि विशेषज्ञ डाक्टर राख्न पाउने
सङ्घीय सरकारबाट सहयोगको अपेक्षा गर्नुभएको छ।
अनुमति मागेर पनि राखौँला नि, त्यसमा केही छैन, हामी गर्छौँ होइन।
हजुर,
यो अलिकति 2-4 दिन ढिलो होला, तर हामी गरेर नै छाड्छौँ। तैपनि हाम्रा जो तपाईँले भने जस्ता 11 जना डाक्टर साहबहरू होइन, 7 जना हुन्। 7 जनामा
7 जनाले निवेदन दिनुभएको छ उहाँहरूले काजमा।
एउटा नाक कान घाँटी रोग विशेषज्ञ हाम्रो डाक्टर साहब उहाँ आफै काज मिलाएर आइसक्नु भएको भन्ने सुनेको छु मैले।
हजुर,
उहाँलाई हामी स्वागत गर्छौँ, धन्यवाद दिन चाहन्छौँ होइन। अनि त्यस्ता अरू डाक्टर साहबहरू पनि अब मिलाएर आउनुहुन्छ भने हामीले उहाँलाई नै भनेकै छैनौँ।
निवेदन दिएको डाक्टर साहबहरू सेती अस्पतालमा बस्न सक्ने अवस्था 100% 99% छ प्रदेश सरकारको तर्फबाट।
नै प्रदेश सरकारले अब बस्न खोजेकालाई हामीले जाऊ भन्ने हुन्छ र? त्यो त हुँदै हुँदैन।
त्यसो भए जुन चाहिँ प्रदेश सरकारले बसाउन चाहेन भन्ने कुरा आएको थियो त्यो झुटा हो।
अब त मैले कहाँ अस्ति पत्रिकामा केमा आस्थाका भरमा के को भरमा कसैले के के भन्ने पनि आएको थियो। त्यस्तो आस्थाको भरमा हामी जनताका प्रतिनिधि हौँ।
त्यो कुरा चाहिँ त्यसमा सत्यता छैन।
हामी राजनीतिक रूपमा जति बेला चुनावमा फिल्डमा थियौँ त्यति बेला आस्थाका कुरा होला, कोही के भयो होला, कोही कुन विचार माने होला। अहिले त हामी समग्र सुदूरपश्चिम प्रदेशका जनताका प्रतिनिधिको रूपमा हामीले काम गरेका छौँ। हामी त्यसैले कसैलाई आस्थाका भरमा तेरो मेरो पक्ष विपक्ष भन्ने कुरै हुँदैन हामीबाट। हामी एकदम जनतालाई सर्वोपरि ठानी, मैले अघि नै भने जनतालाई सर्वोपरि ठानी जनताको भावना अनुसार चल्ने सरकार हो सुदूरपश्चिम प्रदेश सरकार। त्यसैले जनताको भावनामा कति पनि ठेस नपहुँचाएर हामी काम गर्छौँ।
हजुर, यो मालाखेती अस्पताल जुन तपाईँको निर्वाचन क्षेत्रमा पनि पर्छ, एक्सरे मेसिन बिग्रेको 8 महिना हुँदासम्म पनि मर्मत हुन सकिराखेको छैन। नयाँ भवनमा चाहिँ स्वास्थ्य चौकीबाट अस्पतालमा स्तरोन्नति भयो, तर स्वास्थ्य चौकीमा जुन सेवा सुविधा पाउँथ्यो त्यो पनि नपाउने स्थिति छ भनेर त्यहाँबाटै पनि गुनासो आएको छ।
अब
यसमा चाहिँ मन्त्रीज्यूको के छ त?
मालाखेती त्यो त पक्कै हो, त्यो मेरो क्षेत्र निर्वाचन क्षेत्रमै पर्छ होइन।
हजुर,
त्यसमा पनि अब एक्सरे मसिन धेरै दिन भयो।
मन्त्रीज्यूकै निर्वाचन क्षेत्रमा एक्सरे मेसिन 8 महिनासम्म बिग्रदा पनि चाहिँ पहल हुँदैन भने
बुझेँ मैले त्यसको विषयमा 2-4 दिन अगाडि मात्रै मैले थाहा पाएको थिएँ होइन। के भयो मालाखेतीको अवस्था के छ भनेर बुझ्दा एक्सरे मसिन के के छैन भन्ने बुझेको थिएँ। अब त्यो स्थानीय तहको मार्फत हाम्रो गोदावरी नगरपालिका मार्फत भएको, अब त्यसको विकास समितिको अध्यक्ष स्वयं हाम्रो नगरपालिकाको नगर प्रमुखज्यू हुनुहुन्छ, उहाँलाई पनि त्यो विषयमा जानकारी होला। अब गर्नु होला, अब 2-4 दिनभित्रै हुन्छ भन्ने कुरा मैले त्यहाँको स्वास्थ्य अधिकृतले पनि आज पत्रिकामा भनेको थियो। अब 1-2 दिन लाग्ला, 1-2 दिनभित्रै गर्छु भने आज गर्नु होला। यदि गर्नु भएन भनेपछि अनि प्रदेश सरकारले के गर्न सकिन्छ त्यतातिर? यदि स्थानीय तहले त्यसलाई त्यो समस्या समाधान गर्न सकेन भने हामी त्यो समस्या समाधान गर्नतर्फ लाग्छौँ।
नयाँ एक्सरे मेसिन लगायत प्रस्तुति सेवा पनि त्यहाँ दिन नसक्ने स्थिति छ भन्ने।
अहिले केही रकम विनियोजन गरेको छ।
हजुर
अघिल्लो आर्थिक वर्षमा पनि केही रकम विनियोजन गरेर त्यहाँ पठाइदिएको थियो। अहिले पनि मालाखेती अस्पतालमा केही रकम विनियोजन गरेको छ। त्यसै रकम मार्फत पनि हामी त्यो एक्सरे मसिनहरू किनेर पठाउन सक्छौँ।
मन्त्रीज्यू, यो स्वास्थ्य समस्याप्रति अलिकता तदारुकता मन्त्रालयको तर्फबाट नदेखिएको भन्ने कुरा यो मालाखेती अस्पतालकै कुरा गर्दाखेरि पनि तपाईँको कुराबाट त्यो अलिअलि त्यो चाहिँ सङ्केत प्राप्त हुन्छ। यो चाहिँ यो शिक्षा पनि हेर्नुपर्ने, स्वास्थ्य पनि हेर्नुपर्ने, समाज विकासका कुरा पनि हेर्नु पर्दाखेरि तपाईँहरूलाई अलमल भएको स्थिति हो।
होइन, त्यस्तो एकैछिन त्यस्तो अलमलै छैन, हामीले अलमलै छैन। आफ्ना सीमा हुन्छन्, आफ्नो क्षेत्राधिकार हुन्छ, आफ्नो क्राइटेरिया हुन्छ। माध्यमिक तहसम्मको शिक्षा र प्राथमिक स्वास्थ्य सम्पूर्ण स्थानीय तहमा भएका कारण होइन, स्थानीय तहले कि हामीलाई जसरी हामीले गर्न सकेका कुरा हामी सङ्घीय सरकारसँग अनुरोध गर्छौँ, हाम्रा डाक्टर पठाइदिनु।
हजुर
अस्ति मैले चिठी लेखिसकेँ, पत्रचार गरिसकेँ, यहाँ चिकित्सकको अभाव भयो, हामीलाई यी विशेषज्ञ डाक्टरहरू पठाइदिनु पर्यो भनेर हामीले अनुरोध गऱ्यौँ। त्यसै गरी स्थानीय तहले माध्यमिक तहसम्मको शिक्षा र प्राथमिक स्वास्थ्य हेर्ने उहाँहरूको दायित्वभित्र पर्छ। अब हामीले किन गरेन भन्दाखेरि हस्तक्षेप गर्यो कि भन्ने पनि उहाँहरूलाई लाग्न सक्छ आदि इत्यादिका कारणले हामीले अहिले त्यो त्यतातिर हामीले ध्यान दिएका छैनौँ। स्थानीय तहले हामी यी कामहरू हामीलाई अप्ठ्यारो पर्यो, सहयोग गर्नु पर्यो, माध्यमिक तहको शिक्षासम्म के के सहयोग गर्नु पर्यो भनेर उहाँहरूले भन्नुभयो भने प्राथमिक स्वास्थ्यसम्म हामीलाई यस्तो चिकित्सकको अभाव छ या यो औजारको उपकरणको अभाव छ, यी हामीलाई सहयोग गर्नु पर्यो भने हामीले सहयोग गर्ने कुरा हो। तर हामीले तिमीहरूले यस्तो किन गरेन, तपाईँहरूले किन गर्नु भएन, किन हेर्नु भएन भनेर हामीले उहाँलाई निर्देशन दिने कुरा र हस्तक्षेप गर्ने कुरा उहाँको अधिकार क्षेत्रभित्र हामीले हस्तक्षेप गर्ने कुरा आउँदैन।
हजुर। अन्तमा मन्त्रीज्यू, सुदूरपश्चिम प्रदेशभरिका अस्पतालहरूको भौतिक, प्राविधिक र जनशक्ति व्यवस्थापन गरी उच्चस्तरीय स्वास्थ्य सेवा सरकारी अस्पतालबाट पाउने नागरिकहरूले कहिलेसम्म पाउन सक्ने अवस्था यो प्रदेश सरकारले सिर्जना गर्छ त?
त्यसैले अहिले यसो छ, त्यो त पाइराखेको छ। अब त्यसलाई अझ गुणस्तरीय बनाउनका लागि हामी क्रियाशील भएर लागेका छौँ। अहिलेसम्म सबै तपाईँले भने जस्तै सेवा पाइराख्नु भएको छ। अझै त्यसलाई पनि अझ गुणस्तरीय गरी अझ परिमार्जित गरेर अझ त्योभन्दा पनि अझै राम्रो सेवा
सुदूरपश्चिमबाट यो चाहिँ के भन्छ नेपालगञ्ज इन्डियाको विभिन्न हस्पिटलमा जानुपर्ने स्थितिलाई अन्त्य गर्न प्रदेश सरकारले कहिलेसम्म सक्ला?
त्यो त अलि समय लाग्छ। त्यो अब हाम्रो धेरै क्षेत्र पछाडि परेको क्षेत्र, यसमा धेरै त्यस्ताहरूको समस्या छन्।
अब सामान्य औषधि उपचार हामीले गरिराखेका छौँ। अब कसैलाई अब यो विश्वासै हुँदैन, ल सेतीले केही गर्न सक्दैन, अलिकति अर्को राम्रो अर्को योभन्दा नाम चलेकोमा जाउँ अब भन्ने विश्वासका साथ उहाँहरू जानुहुन्छ। तर सेवा त सबै ठाउँ त्यही हो।
हजुर,
सेतीले दिने सुविधा महाकालले दिएको छ, महाकालले दिने सुविधा सेतीले दिएको छ। त्यही सुविधाहरू इन्डियाका अस्पतालले पनि त्यति सुविधा दिने हो। तर मान्छेको मनभित्रका कुरा यहाँ गएपछि मलाई ठिक पो हुन्थ्यो कि चाँडो पो हुन्थ्यो कि।
अब यो चाहिँ विश्वास आर्जन गर्न नसक्दाखेरि त्यस्तो भएको र नागरिकहरूमा विश्वास आर्जन गराउने दायित्व पनि त सरकारको हो नि।
अब जुन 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 सेती यो आयो प्रश्न, एकदम महत्त्वपूर्ण प्रश्न आयो। जुन सुदूरपश्चिमका स्वास्थ्य अस्पताल र स्वास्थ्य संस्थाप्रति जनताको विश्वास गुमेको थियो, त्यो विश्वास आर्जन गर्नका लागि प्रदेश सरकार एकदम क्रियाशील भएर लाग्छ, विश्वास दिलाउँछ। अबको केही दिनपछि तपाईँ सेती, विशेष पहिला सेती हाम्रो प्रादेशिक अस्पताल सुधार्नु भएको देख्न पाउनुहुन्छ।
हजुर,
यी कुराहरू जनताको बिचमा राख्दै हामी प्रदेश सरकार जनताका न्यूनतम आधारभूत आवश्यकता परिपूर्ति गर्नका लागि क्रियाशील भएर लागेका छौँ र लागिरहनेछौँ भन्ने कुरा तपाईँको सञ्चार माध्यम मार्फत सबै सुदूरपश्चिम दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हवस् मन्त्रीजी, यहाँलाई धन्यवाद छ। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो सामाजिक विकास मन्त्री कृष्ण राज सुवेदी। उहाँसँग मैले सेती अस्पताल लगायत सुदूरपश्चिम प्रदेशभरिका हस्पिटलहरूको अवस्था सुधार गर्नको लागि प्रदेश सरकारका योजनाहरू के रहेका छन्, चिकित्सकको अभाव देखेको छ, त्यसमा प्रदेश सरकारले कस्तो पहल गरिराखेको छ भनेर कुराकानी गरे। अब छोटो व्यापारिक विश्राममा जाउँ। व्यापारिक विश्रामपछि डडेलधुरा नेपाली काङ्ग्रेसका जिल्ला सभापति माननीय कर्ण बहादुर मल्लजीसँग मैले कुराकानी गर्नेछु। 40 जना नेता कार्यकर्ताहरूले उहाँलाई साधारण सदस्य समेत नरहने गरी कारवाही गरियोस् भनेर केन्द्रीय सभापति शेरबहादुर देउवाजीलाई निवेदन दिनुभएको छ। यस विषयमा उहाँको मैले प्रतिक्रिया लिनेछु। दिनेश एफएम सुन्दै गर्नुहोला। पुनः स्वागत छ आदरणीय श्रोता, कार्यक्रम नागरिक सवालमा। नागरिक सवाल दिनहुँ बिहान 7:30 देखि 8:15 सम्म दिनेश एफएममा आउने गर्छ। दिनेश एफएम का साथसाथै दिनेश खबरको फेसबुक पेजमा गएर यहाँहरूले यस कार्यक्रमलाई सदैव लाइभ हेर्न सक्नुहुन्छ। रेकर्डेड पनि त्यहाँ भिडियो उपलब्ध हुनेछ। यहाँहरूले जहिले पनि जहाँबाट पनि हामीलाई हेर्न, सुन्न र सुझाव दिन सक्नुहुनेछ। आज हामीले सुदूरपश्चिम प्रदेश सरकारको सामाजिक विकास मन्त्री माननीय कृष्ण राज सुवेदी ज्यूसँग कुराकानी गरे। उहाँसँग अस्पतालमा चिकित्सकको अभाव जुन देखा परेको छ त्यसलाई समाधान गर्न प्रदेश सरकारका पहलहरू, कदमहरू के रहेका छन् भनेर मैले कुराकानी गरेँ भने अब मैले डडेलधुरा काङ्ग्रेसमा देखा परेको विवादको बारेमा कुराकानी गर्न गइराखेको छु। डडेलधुरा काङ्ग्रेसका सभापति माननीय कर्णबहादुर मल्ल हाम्रो टेलिफोन सम्पर्कमा जोडिसक्नु भएको छ। माननीयज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार छ।
धन्यवाद। अवश्य
हजुर, यहाँलाई त साधारण सदस्य समेत नरहने गरी कारबाहीको माग 40 जना भन्दा बढी नेताहरूले गरेका छन्, कारबाही भोग्नुहुन्छ अब? हजुर, डडेलधुरा काङ्ग्रेसका स्थानीय नेताहरूले यहाँलाई कारबाहीको लागि पार्टी सभापति शेरबहादुर देउवाजी समक्ष हस्ताक्षरसहित त्यो के अरे निवेदनै दिएको स्थिति छ। कारबाही सहनुहुन्छ अब तपाईँ के गर्नुहुन्छ?
म पनि तपाईँहरू जस्तै संचार माध्यमबाट सुनिरहेको छु।
हजुर,
मलाई लाग्दैन त्यस्तो साथीहरूले गर्नुभएको जस्तो लाग्दैन।
होइन, त्यो त हामीले सम्बन्धित पक्षसँग पनि कुरा गरेको, उहाँहरूले यस विषयमा हामी अहिले मिसन सक्सेसफुल भएपछि मात्रै बताउँछौँ, बाँकी कुरा अहिले चाहिँ गर्दैनौँ भन्ने कुरा आएको छ। निवेदन त दिएको अवस्था हो, उहाँहरू काठमाडौँमै हुनुहुन्छ, तपाईँ पनि काठमाडौँमै हुनुहुन्छ।
मलाई लाग्छ अहिलेको साथीहरूले चाहिँ अहिले कङ्ग्रेसको हरेक साथीहरूको जिम्मेवारी चाहिँ अहिलेको अधिनायकवादी जो कम्युनिस्ट सरकार छ, जुन अहिले देशभरि चाहिँ कम्युनिस्ट सरकारको भ्रष्टाचारबाट आहाल बिहाल अवस्थामा रहेका नेपाली जनता छन्, उनको पक्षमा उभिने आज पहिलो जिम्मेवारी हो, पहिलो कर्तव्य हो हरेक काङ्ग्रेसको। र विशेषतः
तर तपाईँले यसो भनिराख्दाखेरि तपाईँहरू आपसमै भिडिराख्नु भएको छ।
म भन्दैछु, मेरा कुरा भन्दै दिनुहोस् न, आज हरेक काङ्ग्रेसका जिम्मेवार साथीहरूको त्यो जिम्मेवारी हो। र मेरा जिल्लाका मसँग असहमत रहनुभएका, असन्तुष्ट रहनुभएका साथीहरू पनि त्यो जिम्मेवारी बोझसँगै राजनीतिमा लाग्नुभएको होला र राजनीति गरिराख्नु भएको छ भन्ने मलाई विश्वास छ।
हजुर,
र आजका दिनमा यो काङ्ग्रेस भित्रको कलहलाई उहाँहरूले मलजल कलह सुरु गर्ने, त्यसलाई मलजल गर्ने, त्यसलाई आगो लगाउने काममा, त्यस्तो यो घृणित काममा अथवा त्यस्तो सङ्गठन कमजोर बनाउने काममा कुनै साथीभाइहरू लाग्नु होला जस्तो मलाई लाग्दैन।
उहाँहरू 40 जनाको सङ्ख्यामा यदि तपाईँले पार्टी सभापतिले साधारण सदस्य समेत नरहने गरी कारबाही गरेनन् भने हामी पार्टी छोड्छौँ भन्नुभएको छ भन्ने कुरा आएको छ।
म डडेलधुरामा दुईपटक डडेलधुराका कार्यकर्ता, सुन्नुहोस्, म डडेलधुराका तपाईँलाई 40 तपाईँहरूलाई म तपाईँहरूबाट नै सुनिराखेको छु।
हजुर हजुर
म डडेलधुरामा 67को अधिवेशन र 72को अधिवेशन डडेलधुराका मलाई जन्म दिने आमा बुवा पछि मलाई राजनीतिका मेरा आमा बुवा डडेलधुराका कङ्ग्रेसका हरेक रुखका मतदाता हुन् र डडेलधुराको कार्यकर्ता, डडेलधुराका रुखका मतदाता, डडेलधुराका क्रियाशील सदस्यहरूले मलाई 67 र 72को जिल्ला अधिवेशनबाट म निर्वाचित पार्टी सभापति हुँ र मैले निरन्तर डडेलधुराको कङ्ग्रेसको सङ्गठन दरिलो बनाउने, सङ्गठन बलियो बनाउने, काङ्ग्रेसको नुर र काङ्ग्रेसको शिर ठाडो भर्ने काममा नै मेरो जीवनका 3 दशक क्रियाशील भएका छन्। त्यसै कारणले डडेलधुराका कार्यकर्ताहरूको मैले यो आशीर्वाद प्राप्त गरेको म पार्टी सभापति हुँ र डडेलधुराबाट निर्वाचित प्रदेश सभाको मान्य हो। मलाई 4 जना, 10 जना, 20 जना, 40 होइन 400 जना साथीभाइहरूले असन्तुष्ट हुनुहुन्छ भनेपछि पार्टीका बैठकमा, पार्टीका सभामा, पार्टीका सम्मेलनमा यी कुरा राख्दा हुन्छ र उहाँहरूको असन्तुष्टिका कारणबाट कङ्ग्रेस कमजोर हुँदैन, कङ्ग्रेसको सङ्गठन कमजोर हुँदैन, कङ्ग्रेसको नुर पनि गिर्दैन। त्यो कारण मलाई यसमा योभन्दा बाहेक के भन्नु छैन।
हजुर।
अरू के भन्नु छ भने भन्नुहोस्।
जिल्ला सभापतिकै हैसियतमा हुनुहुन्छ तपाईँ, जिल्ला सभापतिले नै पार्टीलाई कमजोर बनाए, आफ्ना स्थानीय तहमा आफ्ना चाहिँ उम्मेदवारहरूलाई हराउने खेलमा चाहिँ लागे, कमजोर भएको ठाउँबाट आफू जित्ने अनि बलियो काङ्ग्रेस भएको ठाउँबाट प्रदेश सभामा चाहिँ आफ्नै उम्मेदवारलाई हराउने काम तपाईँबाट भयो भन्ने उहाँहरूले आरोप लगाउनु भएको छ।
सुन्नुहोस्, त्यो दिन कुनै दिन त्यो समय आयो भने बहस गरौँला, छलफल गरौँला, सँगै पनि बसौँला। 54मा एक छत्र राज भएको नेपालमा 2-3 वटा जिल्ला विकास समिति निर्विरोध भएका छन्, मनाङ, कञ्चनपुर, डडेलधुरा।
हजुर।
र निर्विरोध 49को जिल्ला विकास समिति भएको डडेलधुरा 54मा वामपन्थीको हातमा गएको जिल्ला विकास समितिको निर्विरोध जिल्ला विकास समितिको चाबी कसको नेतृत्वमा आयो? को छ डडेलधुरामा पार्टी सभापति? अनि जितेको हारेको जति जम्मै फलाना मानिसले गर्दाखेरि हारे, अनि जितेको कसका कारणले जितेको?
यो चरम गुटबन्दी यस्तो असन्तुष्टि सिर्जना कसरी भयो?
त्यो कारणले यस्ता तुक नभएका, यस्ता तुक नभएका, तथ्य नभएका, त्यसका आधार नभएका आधारविहीन कुराहरूप्रति म टिप्पणी गर्न चाहन्न।
तपाईँले चाहिँ यसलाई सही नेतृत्व दिन नसक्नु भएको हो?
तर आज कङ्ग्रेसको हरेक जिम्मेवार, कङ्ग्रेसका हरेक तहका कार्यकर्ताको आजको दिनको जिम्मेवारी, जुन ढङ्गको मुलुक आज खतरामा छ, मुलुकको लोकतन्त्र खतरामा छ, आज जनता आहाल बिहाल भएका छन्, मुलुक चाहिँ भ्रष्टाचारबाट आज डुब्न लागेको अवस्थामा यसका विरुद्धमा आवाज उठाउने, यसको विरुद्धमा हरेक ठाउँमा, हरेक स्थानमा, हरेक स्थानबाट, हरेक ठाउँबाट आफूले बोल्नुपर्ने यो आजको जिम्मेवारी बोध नभएका साथीभाइहरूले यस्ता किसिमका कार्यहरू गर्नुहुन्छ भने मेरो भन्नु केही पनि छैन।
मानिलियो जसको चाहिँ सहयोगबाट राजनीतिमा स्थापित हुनुभयो उसैलाई गाली गर्दै जाने, उसैलाई चुनौती दिने अनि कार्यक्रममा कुर्सी प्रहार गर्न लगाएको, आर्जो राणा विरुद्धमा चाहिँ अभियानै चलाएको, जथाभावी बोलेको भन्ने आरोप पनि उहाँहरूले तपाईँले लगाउनु भएको छ।
म कम्युनिस्टका विरुद्धमा आन्दोलन गरेर कम्युनिस्टका विरुद्धमा कङ्ग्रेसको सङ्गठनलाई गाउँ गाउँको, घर घरको, जनजनको मन मनमा स्थापित गरेर डडेलधुरामा राजनीति गरेको कार्यकर्ता हुँ। र म कङ्ग्रेसको विरुद्धमा मैले कहिले कसैको विरुद्धमा राजनीति गरेको छैन। र यो कङ्ग्रेसको गलत प्रवृत्तिको विरुद्धमा राजनीति गर्दा म जसरी राजनीति गर्न सक्नुहुन्छ कोही डडेलधुराको छ त तपाईँको मैले कार्यकर्ताको बलबाट मैले अघि नै भने 67मा सभापति भए, मैले शेरबहादुर देउवालाई निरन्तर सहयोग गरेको छु। दोस्रोपट्टि 72मा उहाँको टोटल उहाँको असहयोगका बावजुद पनि म पार्टी सभापति बनाएको डडेलधुरा कार्यकर्ताले मलाई उहाँलाई 13औं महाधिवेशनमा सहयोग गरेको छु निस्वार्थ ढङ्गले। कुनै डडेलधुराको काङ्ग्रेसको कार्यकर्ताको हैसियत राख्छन्? कुनै आफूलाई नेता बनाउँदा, स्वघोषित नेता बनाउँदा साथीहरू यो हैसियत राख्छन्? त्यो पीडामा मैले चाहिँ निस्वार्थ ढङ्गले म आउँदैछु।
पछिल्लो चरणमा पार्टी सभापतिकै विरुद्धमा किन लाग्नुभयो त यहाँ?
रह्यो कुरा म सुन्नुहोस् गुरु, रह्यो कुरा म फेरि पनि भन्न चाहन्छु, म डडेलधुरामा काङ्ग्रेसका सदस्यता घर घरमा पुगाएर, तरुण दलका सदस्यता घर घरमा पुर्याएर, नेवी सङ्घका सदस्यता घर घरमा पुगाएर, महिला सङ्घका सदस्यता गाउँ बस्तीमा पुगाएर, किसान सङ्घका सदस्यता गाउँ बस्तीमा पुगाएर, दलित सङ्घका सदस्यता गाउँ बस्तीमा पुगाएर, हरेक जनजनलाई काङ्ग्रेससँग जोडेर काङ्ग्रेसको सङ्गठनको धारबाट कम्युनिस्टलाई चिर्ने तागत बनाएर काङ्ग्रेसको राजनीति गरिराखेको मानिस हुँ।
हजुर
र त्यो कारण पार्टीभित्रको जो तपाईँले विरोधका कुराहरू गर्नुभयो, विरोध पार्टीभित्रको गलत प्रवृत्तिको विरोध गर्न सिकाउने मेरो गुरु भनेको अहिलेको परमादरणीय केन्द्रीय सभापतिजी हुनुहुन्छ।
हजुर।
र उहाँकै पार्टीभित्र हिजो गिरिजाप्रसाद कोइरालाले विरोध गर्दाखेरि उहाँकै नेतृत्वमा हामीले पार्टीभित्रका उहाँले गरेका गलत क्रियाकलापका विरुद्धमा देशभरि यो लडाइँ लड्दाखेरि गर्दाखेरि लड्यौँ। त्यसपछि हिजोको पार्टी सभापति, उहाँभन्दा अगाडिको पार्टी सभापति सुशील कोइराला पार्टी सभापति हुँदै गर्दाखेरि पनि उहाँले गरेका गलत प्रवृत्तिका विरुद्धमा, गलत निर्णयका विरुद्धमा अहिलेकै वर्तमान केन्द्रीय सभापति आदरणीय शेरबहादुर देउवाजीको नेतृत्वमा देशभरि पार्टीभित्रको गलत प्रवृत्तिका विरुद्धमा निरन्तर लडिराखेको कार्यकर्ता म पनि हुँ। त्यो कारण त्यो हक मलाई सुरक्षित छ। पार्टीभित्र कुनै पनि तहको, कुनै पनि तबकाको, कुनै पनि स्तरको नेताले पार्टीलाई कमजोर गर्ने, पार्टीका कार्यकर्ताको शिर झुक्ने काम गर्ने, पार्टीका कार्यकर्तालाई अपमानित हुने काम गर्ने, कम्युनिस्ट प्रतिपक्षलाई सहयोग हुने काम गर्छ भने त्यसका खिलाफमा बोल्न कुनै पनि कार्यकर्तालाई, कुनै कार्यकर्तासँग अधिकार सुरक्षित छ, त्यो अधिकार मसँग पनि।
40 जनालाई त यहाँले श्वासै फेर्न नदिए जस्तो उहाँले चाहिँ तपाईँका विरुद्धमा कदम चाल्नुभयो नि। उहाँहरूले तपाईँका विरुद्ध पर्याप्त प्रमाणसहित कारबाहीको प्रक्रिया अगाडि बढेको र कारबाही नभए पार्टी अझै कमजोर हुने जिल्लामा भनेर भनिराख्नु भएको छ।
र पार्टी कमजोर कसका कारणले भइराखेको छ, पार्टी बलियो कसका कारणले भइराखेको छ, पार्टी बलियो बनाउनु के गर्नु पर्दछ भन्ने कुराहरू यी समीक्षाका विषय हुन्, यी देखिने विषय हुन्। मैले तपाईँलाई अघि नै भने नि त, तपाईँले स्थानीय तह कुरा गर्नुभयो, 54मा कम्युनिस्टलाई बुझाएको चाबी 74मा कसको नेतृत्वमा डडेलधुरामा निर्विरोध जिल्ला समन्वय समिति भयो फिर्ता आयो।
हजुर।
तपाईँको सुदूरपश्चिममा एउटै मात्र प्रदेश सभामा केन्द्रीय सभापति जित्नु भएको छ। महाकाली अञ्चलमा म आफू एउटै मात्र प्रदेश सभा मान्य जितेको छु। सङ्गठन बलियो हुन्थेन भने, तपाईँको चाहिँ सङ्गठन कमजोर हुन्थ्यो भने यो अवस्था आउँथ्यो?
मान्यजी, यहाँ निरन्तर पार्टी सभापतिको सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न? अनि यो समस्याको पटाक्षेप चाहिँ कसरी हुन्छ होला?
कुन समस्याको?
जुन चाहिँ तपाईँको विरुद्धमा कारबाहीको प्रक्रिया अगाडि बढाउन निवेदन दिएको स्थिति छ, यसलाई
यो समस्या मैले समस्या ल्याएकै छैन। जसले समस्या ल्याएका छन् तपाईँहरूले भन्नुभयो, तपाईँ सुन्नु, मैले समस्या ल्याएकै छैन।
तपाईँ संवादमा हुनुहुन्छ कि नै पार्टी सभापतिको? हजुर।
जसले समस्या ल्याएका छन् उनले समाधान खोज्नु। मैले समस्या ल्याएको छैन नि, मैले समस्या ल्याएको, मैले कसैको नाममा उजुरी गरेको भए, कसैको नाममा भाषण गरेको भए, मैले दिएको छु।
अब यो त तपाईँको लागि यो चाहिँ कठिनको घडी हो। अहिले चाहिँ यो कारबाही हुन सक्छ भन्ने आकलन गरिएको छ बाहिर।
नेपाली कङ्ग्रेस डडेलधुराले पार्टीको अनुशासनमा नगर्ने, पार्टीको बैठकमा नआउने, पार्टीको जागरण अभियानमा नआउने, पार्टीको कम्युनिस्ट विरोधका सभा समारोहमा नजाने, पार्टीको चुनावमा हँसिया तौलामा भोट हाल्ने, पार्टीको चुनावमा सूर्यमा भोट हाल्ने, तिनलाई नेपाली कङ्ग्रेस डडेलधुराले अनुशासन समितिले स्पष्टीकरण सोधेर ती व्यक्तिहरूलाई कारवाही गर्नको लागि केन्द्रीय अनुशासन समितिलाई सिफारिस गरेको छ। मेरो चासो त्यति मात्र हो।
र तिनै व्यक्तिहरूले तपाईँका विरुद्धमा निवेदन दिएको हो,
बाँकी कुन साथीले कहाँ निवेदन भएको छ, कहाँ उजुरी दिइराख्नु भएको छ, कहाँ के गरिराख्नु भएको छ, त्यो मलाई थाहा छैन।
पार्टी सभापतिलाई दिइराख्नु भएको छ भन्ने कुरा आएको छ।
र मलाई अझ पनि विश्वास के छ भने ती भएका साथीभाइहरूलाई काङ्ग्रेसका मान्छेलाई निकाल्नु होइन, काङ्ग्रेसका विरुद्धमा उजुरी दिने होइन, काङ्ग्रेस कम्युनिस्ट डडेलधुराका कुनै कम्युनिस्टका साथीहरू जो अहिले रुमलिएका छन्, कोही जङ्गल गइराखेका छन्, कोही भुलिराखेका छन्, कोही तपाईँको चाहिँ वितृष्णित भएका छन् र आफ्ना पार्टीका साथीहरूलाई सन्तुलित बनाएर, सन्तुष्टि बनाएर, विश्वासमा लिएर अरू पार्टीका साथीहरूलाई आफ्नो पार्टीमा आबद्ध गर्ने तागत राखुन्। त्यो सद्बुद्धि आओस् ती साथीहरूको लागि। र विकास निर्माणका जुन कुराहरू छन्, विकास निर्माणका कुराहरू अधुरा छन्, ती पुरा गर्नको लागि हामी सबैको तागतलाई लाउनुको लागि केन्द्रीय सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको तागतदेखि स्थानीय तहमा जितेका साथीहरूको तागतदेखि हामी प्रदेश सभामा प्रतिनिधित्व गर्ने मान्यहरूको तागतको संयोजन गरेर त्यो तागतबाट अधुरा रहेका डडेलधुराका विकास निर्माणका कामहरूलाई अगाडि बढाउनलाई सक्रिय रहनु भन्ने सद्बुद्धि जाओस् भन्ने म आग्रह गर्न चाहन्छु ती साथीहरूलाई। अहिले
हजुर, त्यसो भए कारबाही हुनै सक्दैन भन्ने तपाईँको जिकिर हो। अन्तमा मैले सोधेँ।
म त्यतातिर म तपाईँलाई भन्न चाहन्छु नि, जुन कुरा मसँग तपाईँको चाहिँ जुन कुरा जुन साथीहरूले उठान गरेका छन् त्यसको जवाब तपाईँ उनीहरूसँग नै माग्नु होला। मैले तपाईँलाई यो निवेदन गरेँ। मैले तपाईँलाई अर्को निवेदन के गरेँ भने काङ्ग्रेसको आजको जिम्मेवारी भनेको कुनै पनि तहका साथीहरूको कङ्ग्रेस बलियो बनाउने र आजको कम्युनिस्टको सरकारले जुन दुई तिहाईको दम्बमा जनताको शोषण कर उठाउने नाउँमा जनतालाई आज तपाईँको क्रूर ढङ्गले जनताको मन दुख्ने काम गरेका छन्। विकासका नाउँमा तपाईँको भ्रष्टाचारको चाहिँ आहालले आज समाज यो मुलुक नै डुब्ने अवस्था भइसकेको छ। यसका विरुद्धमा उभिनको लागि सद्बुद्धि जाओस्।
हवस् हवस्
आफ्ना साथीहरूलाई विश्वास दिने, आफ्ना साथीहरूलाई मान सम्मान दिने, आफ्ना साथीहरूलाई आफ्ना साथमा राख्ने र अरू पार्टीका साथीहरू जो अहिले विक्षिप्त अवस्थामा छन् तिनलाई आफ्नो पार्टीमा आबद्ध गर्नलाई क्रियाशील हुने सद्बुद्धि जाओस्।
हवस्
पार्टीको केन्द्रीय सभापति परमादरणीय शेरबहादुर देउवाको तागत र हामी डडेलधुरा जिल्लाका जति पनि पार्टीका साथीभाइहरू छौँ, हामी सबैको तागतलाई जोडेर डडेलधुराका अधुरा विकास निर्माणका कामहरू पुरा गर्न क्रियाशील हुने सद्बुद्धि जाओस् भन्ने मैले शुभकामना गर्न चाहन्छु।
हवस् मान्यज्यू, हाम्रो निर्धारित समय सिद्धिएको छ। हवस् मान्यजी, हाम्रो समय सिद्धिएको छ। समय दिनुभएकोमा यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद।
आदरणीय श्रोता, हाम्रो निर्धारित समय सिद्धिएको छ। भोलि अर्को विषयवस्तुमा संवाद, प्रश्न र जिज्ञासा राख्ने बाचाका साथ प्राविधिक मित्र दुईजना हुनुहुन्छ, छोटुजी र नवीनजी, दुवैलाई धन्यवाद दिँदै म नारायण अवस्थी पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।